Welcome back to my channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबजना सन्चै हुनुहुन्छ होला भन्ने। म पनि सन्चै छु साथीहरू। अहिले बिहानको 8:15 भइसक्यो। यतिखेर हामी चाहिँ एकछिन अगाडि उठ्यौँ, लगभग आधी घन्टा जस्तो मात्रै अगाडि उठ्या हो। अनि अब चाहिँ एकछिन पानी खाँदैछौँ यहाँनिर। पानी खाएर एकछिन चाहिँ वकको लागि जान्छौँ। यो नजिकै एक राउन्ड हानेर अनि आउँछौँ घरमा, अनि चिया खाने, अनि त्यसपछि के के गर्ने सेयर गर्दै जान्छौँ। साँच्चै आज सेल पनि पकाउने हाम्रो कुरा छ। सेलको लागि चामल हिजो बेलुकै तानसिन के के चामल अरे होइन, नाम बिर्सेँ, अहिले सोध्छु फेरि नानीलाई। त्यसको चामल हिजो बेलुकै भिजाइसकेको छ। अहिले चाहिँ अब एकछिनमा रोटी पकाउँछु आएर के के गर्छु सेयर गर्दै जाने हुनेछु। त्यसको लागि मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नु।
उताबाट यता आउनु त। यस्तो
हामी चाहिँ यतिखेर मनोहरा पुलमा अब जाँदैछौँ, वकको लागि हिँडिरहेको छौँ।
आज हिँड्ने भन्दा त यता हिँड्नु छ नि।
यहाँ छ गाजर खेती।
सुरु स्टार्ट छ। हामी ससुरालीमा आयौँ भन्नु न।
अहिले भन्छु।
ससुराली
कत्रो कुकुर
यो गाजर खेतीको लागि, गाजर खेती, सब्जी, मुलाहरू के छ नि यसरी राखेको।
बनाएको है, कस्तो मजाले बनायो।
प्याज होला
ए प्याजै रहेछ नानी।
त्यो बेच्नलाई क्या सब्जी, त्यही 64 होइन।
कस्तो मजाले बनाएको है यो।
माटो नै माटो। अनि उता लाफा के भन्छ होला, उता कुखुरा माटो है।
जाँगर चाहिँ हुनुपर्ने है, जहाँ पनि हुने कि। काठमाडौँमा त केही पाइँदैन भन्छ नि।
काठमाडौँमा जति सब्जी कहाँ पाउँछ? आन्टी कस्तो खानु?
त्यो त अर्को राम्रो छ नि, सलक सलक परेको छ।
गाजर पर्छ बहिनी,
छ होला, छ नानी गाजर नि।
गाजर सस्तोमा दिन्छु, 80 रुपियाँ मात्र है। अचार बनाउने गाजर टुक्को टुक्को दिउँसो खाने, खाजा खाने।
फाइनली हामीले चाहिँ वक गर्ने क्रममा चाहिँ फ्रेस फ्रेस खालको चाहिँ पिँडालु अनि गाजर पनि थोरै किनेको छौँ, किनकि भोलि पनि आउने भन्ने चाहिँ कुरो भइरहेछ। आजको लागि अब मासु किन्छौँ अनि अब जान्छौँ।
फ्रेस पाइन्छ नि त यता, अनि किन राख्ने है?
एकदम फ्रेस फ्रेस पाइँदो रहेछ हो त। हेलो, उल्टिन्छ कि क्या हो?
यी पसल रहेछ है आन्टी, यी पसल रहेछ है।
के थाहा होइन।
यहाँको नि यो कत्रो कुखुरा हौ, यो पनि लोकलै कुखुरा हो।
फाइनली साथीहरू, म आएर होइन हामी आएर यहाँनिर नानी चाहिँ उहाँ खात्रा खुत्रो के के गर्दै थिइन्, अनि म चाहिँ पकाउँदैछु यहाँ मासु। अनि आज सेल पकाउनुको लागि हामीले अघि नै पिठो पनि पिसियो अरे यहाँ सिलिन्डरमा चाहिँ यहाँ पिसकेका छौँ डढाउनको लागि। अब खानासाना पकाइसकेर यो पिठो सेल पकाउने हो। फाइनली हाम्रो चाहिँ लोकल कुखुराको सुप रेडी भइसक्यो। अब यता पाक्दैछ माम। नानीले बनाएको यहाँ छ टमाटरको अचार,
खाना पनि यहाँ मुनि राखेर खानु
यहाँ छ मासु अचार, त्यो लुगा मिलाएर। अनि यहाँ छ हाम्रो माम, यहाँ छ दुईवटा प्लेट, त्यहाँ नानी चाहिँ चुलो पुस्दै थिइन्। अनि यहाँ चाहिँ डाइनिङ टेबलहरू ल्याएको छैन, त्यसैले हामी चाहिँ यसरी बसेर खान्छौँ। हामी चाहिँ यसरी बसेरै खान्छौँ साथीहरू।
डाइनिङ टेबलमा
अब म माम पस्किन्छु, यो सिटी जाने बित्तिकै।
छाला हड्डी
यस्तै हो लोकल त होइन।
तर मासु टन्नै छ नि।
अहिले लानु भयो।
अब चाहिँ खाना खान सुरु।
हेलो,
यहाँ मलाई त कति रिस उठ्छ। अनि त्यही तेलमा
हाम्रो आन्टी खानुहुन्न नि यसरी
होइन, त्यो तेलमा अनि फेरि पुरी त्यसै पकाउँदा हुन्छ नि त काजेमा त।
ए, हाम्रो त आन्टीले सबै तेल फाल्नुहुन्छ, तारेको चिज खाएर।
आमा अहिले बजिसकेको छ साथीहरू, 12 पनि क्रस भइसकेको छ। म चाहिँ यहाँ रोटी पकाउँदैछु, एक्लै छु घरमा। नानी पनि गइसकेको छिन्, नानी चाहिँ न्यु रोड गएको छिन्, इसुको केही सपिङहरू गर्नु छ अरे। सो ऊ चाहिँ गइसक्यो, एक्लै छु अहिले घरमा। अनि नानीलाई सेल खानु मन लागेको हुनाले म चाहिँ सेल पकाउँदैछु। अघि पनि मैले भनिसकेँ, लगभग अलिकति पकाएको सेल त इन्दु दिदीहरूलाई पनि लिएर गइन् होइन, दिदीको लागि नानीको लागि। अनि यहाँ अझ अलिकति बाँकी छ, अब एकदम थोरै बाँकी छ अब पकाइसक्नको लागि। यहाँ हेर्न सक्नुहुन्छ मैले कति पकाइसकेँ। यहाँ रोटी यति यहाँ पाक्यो, अझै उता पनि छ, अब अलिकति पकाउनु बाँकी, अब यति मात्रै बाँकी छ। अनि यहाँ मैले यति पकाइसकेको छु रोटी, अनि यहाँ पनि यति पाकिसकेको छ, तेल तात्दैछ। फाइनली मैले रोटी पकाइसकेँ। अब यो किचन चाहिँ हेरिसक्नु छैन होइन, रोटी मैले पकाइसकेको यति छ साथीहरू, यति रोटी पकाएँ मैले। नानीले अलिकति लिएर पनि गइन्। अब किचन सफा गर्छु। पहिला पहिला यहाँ किचनको हालत देख्न सक्नुहुन्छ हजुरहरूले कस्तो छ, यस्तो छ मेरो किचनको हालत। यहाँ सफा गर्नुपर्ने छ साथीहरू। अहिले भइसकेको छ 2:30 भइसक्यो। मैले रोटी फाइनली पकाइसकेँ। अहिले चाहिँ म पकाउनु गइरहेको छु खजुरी। नानीले खजुरी पनि बनाइदिनु आन्टी भनेर हिजो नै सबै सामानहरू लिएर रेडी बनाइदिएको थिएँ। अब त्यो बसेर के गर्ने भनेर चाहिँ बसेर त्यत्तिकै मलाई अल्छी लाग्यो, त्यसैले चाहिँ अब म यो खजुरीको पिठो चाहिँ मुछेर एकदम डो बनाएर राखिदिन्छु। अनि भरे 1-1.5 घन्टापछि नानी आएपछि पकाउँछु म। अहिले म देखाउँछु यो मैले पहिला पनि मेरो भ्लगहरूमा चाहिँ हजुरहरूले खजुरीको रेसिपीहरू मैले दिँदै गएको छु। अनि अहिले चाहिँ म हजुरलाई देखाउँछु रेडी गरेको सामानहरू। म फुल रेसिपी चाहिँ दिने छुइनँ, किनकि यहाँ मेरो ट्राइपोडहरू केही लिएको छुइनँ, मलाई गाह्रो हुनेछ नि त हातले मोबाइल। फेरि मैले यो ब्याक साइडबाट बनाउनु भर्खर सिक्दैछु कि, अनि अलिक गाह्रो गाह्रो भइरहेको छ। अहिले चाहिँ यहाँ मैले रेडी गरिसकेको छु। मैले थोरै आधी आधी किलो मैदा र सुजी लिएर यो बनाउनु लागिरहेको छु। मैले के के लगाएको छु हजुरहरूलाई देखाउँछु। अब मैले डो रेडी गरिसकेको छु। डो चाहिँ अलिक मेरो गिलो भयो होइन, तर पनि ठिकै राम्रै हुन्छ। अब एकछिन छोपेर म राख्छु यसलाई चाहिँ लगभग नानी आएपछि पकाउँछु। अब रोटीहरू पनि यहाँ छँदैछ। अब म घाममा बसेर एउटा सुन्तला खाने।
रोटीसँग खानको लागि म बनाउँदैछु आलु। मजाले आलुलाई फ्राई गर्दैछु मसलाहरू राखेर होइन। यो खासै आलुको कबाब जस्तै हुन्छ, अझै त्योभन्दा पनि मिठो हुन्छ क्या। एकछिन आधी घन्टा पनि आलुलाई प्याज स्याज बनाएको छु। अनि त्यसपछि लसुन अदुवाको पेस्ट, मसला, टमाटर सबै राखेर टक्क परेर फ्रिजमा मिठो ग्लास पकाएर म बनाउँदैछु आलुको कबाब। यो टाइम हो खजुरीको। हामी चाहिँ खजुरी बनाइदिँदैछौँ, हाम्रै लागि हो है खजुरी चाहिँ होइन।
खाजा।
हामी चाहिँ खजुरी यसरी बनाउँछौँ होइन,
हामी खाना चाहिँ खाँदैनौँ तर होइन चिप्लो चाप्लो चाहिँ खान्छौँ क्या, हाम्रो डाइटिङमा चाहिँ त्यो छ चिल्लो
बनाउनु चाहिँ बनाउँछौँ। त्यो खालको डाइटिङ छ होइन। हिजो चाहिँ पकौडा खायौँ अनि के खायौँ,
चिया बिस्कुट।
अनि अब बुट्टा निकाल्ने केही छैन होइन। त्यसैले गर्दा साँचो नभएकोले यो काँटाले यस्तो गरेर बुट्टा निकाल्छौँ होइन। यहाँ हामी यसरी पकाउँदै पनि छौँ हामी खजुरी। सानो ग्यास बनाइरहेको छु।
कस्तो रातो भइसकेको छ यहाँ, सेतो देखेको छैन।
यहाँ कलर त्यति राम्रो देखिएको छैन।
देखियो त, ए देखेँ देखेँ,
अनि यसले परमबाट निकाल्न
सबै जारको बिर्कै बिर्को आयो।
यस्तै छ अब होइन। भर्खर बसाइ हुँदैछ नानीको यहाँ, एक्लै मान्छे भ्याउँदिनँ,
यस्तै हो कोठामा बस्ने,
यस्तै हो। एक्लै छ नि त, एक्लै बस्थे अनि त्यसैले गर्दा गरिदिने मान्छे पनि छैन, अनि भ्याउँदिनँ पनि
काममा जानु कि काम घरको काम गर्नु।
घरमा गर्नु होइन। अनि अघि दिउँसो सेलरोटी पकायौँ, सेलरोटी खानु मन लागेको छ भनेर अब अहिले खजुरी बनाउँदैछौँ होइन। यहाँ मासुहरू पनि छ, यहाँ सब्जी पकाएको छौँ।
यहाँ हेर्नु न, मैले बनाएको
अब यो खजुरी बनाइसकेपछि हामी के खान्छौँ कसो गर्छौँ त्यो पनि सेयर गर्दै जाँदैछौँ। खाना चाहिँ पकाएको छैनौँ होइन, नखाने भनेर। नानीको चाहिँ व्रत छ भोलि, हेरौँ के गर्छौँ अब। खाना सेलरोटी खान्छौँ, सब्जी पकाएको छौँ।
सेलरोटी खान्छौँ नि,
यहाँ छ सब्जी, ज्वाइँ साहब आउनुहुन्छ भने यति धेरै सब्जी पकाएँ होइन।
खाएको चाहिँ छैन,
हाम्रो ज्वाइँ साहब अनि आउनु भएन, अनि सब्जी उब्रियो।
आउनु
यो सब्जी अब मलाई भोलिसम्मलाई अब बासी खुवाउने भयो नानीले। अनि यहाँ मासु
जाडोमा कहिले पनि बासी हुँदैन अरे,
बासी हुँदैन अरे, त्यसै भन्दै चाहिँ अब हेरौँ अब कति दिनसम्म खानु पर्ने हो।
होइन क्या, मिठो चिज चाहिँ बासी हुँदैन, भुइँमा झरेको हुँदैन होइन, भुइँमा झरेको नि फोहोर हुँदैन।
मासु त झन् कहिले हुँदैन होइन, हुँदैन। यस्तो त चलन साथीहरू। ल खजुरी पाक्दैछ, खजुरी पाकिसकेपछि कस्तो राम्रो कलर आएको छ। अहिले लाइटले गर्दा त्यति राम्रो चाहिँ देखिएको छैन।
छ।
यहाँ चाहिँ हेर्नु चाहिँ कस्तो राम्रो कलर आइरहेको छ है खजुरीको। नजिक देखाउँदा यसरी सेल पकाइयो, खजुरी पकाइयो। लास्टमा चाहिँ आजको लन्च डिनर चाहिँ हाम्रो आलुको सब्जी, चिउरा र भुजिया। चिल्लो बढी हुने भएकोले हामीले चाहिँ आज यही खाएर रात काट्ने विचार गऱ्यौँ साथीहरू।